निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य उपचुनावका लागि दल दर्ताको आह्वान गरेको छ। आयोगले संविधानको धारा 271 बमोजिम वैशाख 10 गते हुने उपचुनावका लागि आज मंगलबार दल दर्ताको सूचना निकालेको हो। उपचुनावमा भाग लिन चाहने दलले भोलि बुधबारदेखि यही 12 गते आइतबारसम्म आयोगमा दल दर्ता गर्न सक्नेछन्। चैत 5 गतेसम्म आयोगमा दर्ता कायम भएका दलले उपचुनावमा भाग लिन दर्ताका लागि निवेदन दिन सक्ने आयोगले जनाएको छ। चितवनको क्षेत्र नम्बर 2 तथा राष्ट्रपति र उपराष्ट्रपतिको चुनावपछि रिक्त भएका ठाउँमा आउँदो वैशाख 10 गते उपचुनाव हुँदैछ। तनहु 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य रामचन्द्र पौडेल राष्ट्रपतिमा र बारा 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य रामसाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचित हुनुभएपछि यी निर्वाचन क्षेत्र रिक्त भएको छ।